हजुरले त राम्रोसँग लगाइसक्यो घरको
भनेर अनि मान्छे सुनेपछि राति चोर आउँदैन।
कुर्दा चाहिँ भर्खर गाडी आइपुग्यो, एउटा गाडी आयो, अर्को आइपुगेको छैन। बिहान 8 बजीदेखिको गाडी कुराइ यतिखेर कति बज्यो? कति बज्यो? 9, 9:30 बजी होला बल्ल आइपुग्नु भयो। हामीलाई पुरीसम्मको यात्रा र भोलिसम्मको यात्राको क्रममा त यहाँको शुभ नाम अनुज, अनुजजीले चाहिँ हामीलाई यात्रामा साथ दिनुहुनेछ र तपाईँहरूलाई यो यात्राभरि नै बाटोको यात्रा अनि आज पुरीसम्मको यात्राका क्रममा सडकमा देखिएका यो रुटमा देखिएका भिडियोहरू प्रस्तुत गर्नेछौँ र अर्को पटक तपाईँहरू आउनुभयो भने एकदम सहज होस् भन्नका निम्ति यो भिडियो चाहिँ तपाईँहरूको निम्ति उपयोगी बन्न सक्छ। गाडीको रमाइलो यही हो, बत्तीसँग पछाडि बसिएको छ। असिल भएको छ कि छैन? रमाइलो भइरहेछ? कतिको एक्साइटेड छ सर? के एक्सपेक्ट गरिरहेछ भन्दा कस्तो होला इमेजिनेसन गर्दाखेरि हामी जाने डेस्टिनेसन एडभेन्चर। मन्थलीबाट चरीकोटतर्फ गइरहेका छौँ हामी चाहिँ यतिखेर। एकदमै सानो सडक, चौडाइ कम सडक, अनि त्यो सडकमा यो गाडी, त्यो पनि चालक मित्रको हकाइ, आफ्नो स्टेरिङ आफूले चलाउनु र अरूले चलाएकोमा कतिको फरक पर्छ भन्ने कुरो चाहिँ यो शिरको यहाँनिरको पाटोलाई थाहा होला ठोकिँदाखेरि। छोरा ठोक्यो नि है, बाङ्राङ र बुङरुङ उफार्यो। झन् यो स्लिम बडी यो पछाडि बस्दाखेरि आज हामी काका भतिज चाहिँ पछाडि बसेका छौँ। निकै नै रमाइलो भइरहेछ। अब केही क्षणमा हामी कुरी पुग्छौँ। कुरीबाट चाहिँ होटलबाट कन्फर्मेसन आएको थियो हामीलाई, कुन बेला आइपुग्नुहुन्छ भनेर। एउटा रमाइलो लाग्यो त्यो जुन फोन आयो, कन्फर्मेसन भयो होइन, कतिजना हुनुहुन्छ, कहाँ आइपुग्नु भयो, त्यो पनि होटलको कर्टेसी नै हो। अनि कृति, कस्तो कस्तो भइरहेछ ट्राभल?
एकछिन मेरो फोटो खिच्नु। एकदमै रमाइलो भइरहेछ।
तिमी जिउ चाहिँ पातलो, खुट्टा चाहिँ मोटो किन भयो?
स्वेलिङ भयो, स्वेलिङ भयो।
हजुर, बिहान आउँदाखेरिको जुन एक्साइटमेन्ट थियो नि,
एकदमै गर्मी थियो अनि
अब माथि आएपछि अलिक चिसो चिसो हुँदै आयो नि।
अहिले नै एक्साइटेड नै छु।
Okay Shreya, welcome to my blog.
First time होइन।
अनि जीवनजल बोकेर आएको थियो नि, किन?
होइन, विकनेस
बाटोको यो टर्निङ एकदमै उफार्दै थचार्दै ल्याइरहेछ नि।
मलाई एकदमै रमाइलो लागिरहेछ बाटो।
किन?
फर्स्ट टाइम आएको नि त म यता, त्यही भएर रमाइलो लागिरहेछ बाटो चाहिँ।
केबुल कार चलेन भने हिँडेर माथि जाने?
जाने म त, जाने हो म त।
हाइक गर्ने?
हाइक गर्ने।
पक्का मामाहरूसँग?
पक्कामा।
Okay, best.
हजुर नि हिँड्ने होइन?
Yes, of course.
जाने हो नि।
ओके, र अब आशा गरौँ केबुल कार चाहिँ चलिरहेछ भनिएको छ होइन, हामी त्यहाँ पुग्दाखेरि चलोस्। तर केबुल कारको समस्या चाहिँ के भन्दाखेरि अस्ति हामी आज फ्राइडे आइरहेछौँ स्याटरडे दर्शन गर्नको निम्ति। सन्डे चाहिँ स्थानीय व्यक्तिहरूले चाहिँ केबुल कार माथि ढुङ्गामुढा गर्दाखेरि केबुल कार क्षति हुन पुगेको थियो र केबुल कार एउटा चाहिँ बुगी बिग्रिएर पार्किङमा राखिएको छ। अब सम्झौता गरेर सम्झौतापछि पार्किङमा राखिएको केबुल कार पनि छिट्टै नै सञ्चालनमा आओस् र टाढा टाढाबाट आउने दर्शनार्थीहरूले चाहिँ सहज रूपमा दर्शन गर्न पाउन्, यो नै कामना गर्न चाहन्छौँ। आउनुहोस् फेरि हाम्रो यात्रालाई अगाडि बढाउँ। अब कुरी पुगेपछि फेरि तपाईँहरूसँग म आउने नै छु।